अंगालो मार्न लाज लाग्यो? Thank you. मलाई लाग्थ्यो हिरो बल्छीले गएर वर्षाजीलाई यसो हात दिएर माथि स्टेज चढाउने हो कि भनेर, बल्छी आज लजायो। साथमा यता श्रीमती, अर्कोतिर चलचित्रकी नायिका। कता हेरौँ, के गरौँ, कसो गरौँ भए जस्तो छ। वर्षाले यति सजिलो बनाइदिइसकेपछि अब करुणा बहिनीको केही छ भन्नु? ए, मतिर सधैँ हेरेकै हो, हेर्नु यतै भने हो।
फर्स्ट एक्सपिरियन्स चाहिँ पहिलो चलचित्र जहाँ चाहिँ मैले डिरेक्टर, एक्टर र प्रड्युसर एउटै मान्छे भएको उहाँसँग काम गर्न पाएँ होइन। अघिल्लो चलचित्रमा सीता भाउजूको हस्बेन्डसँग काम गर्न पाएको थिएँ, यसपालि सीता भाउजूसँग काम गर्न पाएको छु होइन।
मैले वर्षाजीले भन्नुभएको जस्तै मैले सेटमा एउटै कुरा के भनेको थिएँ भने सिनेमा सुरु हुने बेलामा हाम्रो प्रोडक्सनमा कसैले पनि कसैलाई पनि नराम्रो बिहेभ गर्ने छैन, कसैले पनि कसैलाई पनि हेपेर बोल्ने छैन, काम बिग्रियो भने बाबु आऊ भनेर सम्झाएर भन्ने छ भनेर मैले एउटा शब्द बोलेको थिएँ। मलाई लाग्छ म त्यो विषयमा चाहिँ सफल भएँ जस्तो लाग्छ। म साँच्चीकै पढाइमा एकदम लद्दु विद्यार्थी हो। मेरो कक्षा 4 मा पढ्दाखेरि इङ्ग्लिसमा 4 नम्बर आएछ। म साँच्चीकै लद्दु नै विद्यार्थी हो। म खालि एउटै कुरा पढाइमा चाहिँ म जिरो नै हो, जुन गीतले भनेको थियो त्यस्तै नै हो। म खालि काममा चाहिँ म खटिन सक्छु, म गर्छु भन्ने चाहिँ पढाइ नभए पनि म होइन मेरो भित्री इनर्जीबाट काम गर्न सक्छु, म सफल हुन्छु भन्ने चाहिँ मलाई जहिले पनि आउँछ। Thank you. अलिअलि मैले यस्तो भने, सबैभन्दा ठुलो जीवनमा पढाइ त सबैभन्दा ठुलो छ, तर सँगसँगै पनि अहिलेको यो टेक्नोलोजीको युगमा चाहिँ पढाइमा नम्बर नै त्यति ठुलो होइन, स्किल हो। तपाईँसँग कुनै स्किल छ भने स्किललाई किल नगर्नुहोस्, अगाडि बढ्नुहोस्, पक्कै पनि सक्सेस हुन्छ भन्न खोजेको हो सिनेमाले, अरू सबै सिनेमा पछि।
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ह्याप्पी न्यु इयर यहाँहरू सबैलाई। यो नयाँ वर्ष यहाँहरूको सुखद रहोस्। धेरै धेरै शुभकामना।
आदरणीय कलाकारज्यूहरू, भाइ बहिनीहरू, पत्रकारज्यूहरू सबैलाई नमस्कार। र विशेष गरी हाम्रो गोबर गणेश फिल्ममा आमाको भूमिका निर्वाह गर्न मैले गर्न सक्छु भन्ने मलाई जिम्मा दिएकोमा मरिचमान भाइ अथवा डिरेक्टर, प्रड्युसर, कलाकार उहाँहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। काम उहाँले चाहेको जस्तो गर्न सकेँ अथवा सकिनँ, तर मैले सकेको चाहिँ गरेँ। कस्तो लाग्यो नि यहाँहरूले, यहाँ पत्रकार मित्रहरूले हाम्रा नेपालका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको कानसम्म पुर्याउनको लागि यो साथ, यो सहयोगलाई यहाँहरूप्रति पनि नमन गर्न चाहेँ। हस्, धन्यवाद।
सीताजीलाई धेरै धेरै बधाई र जीवन्त अभिनय गर्नुहुन्छ सीताजी।
So much. के भन्ने, मलाई त यहाँ शब्द पनि आएको छैन। जहिले पनि उता बसेर यसरी स्क्रिनमा हेरिरहन्थेँ होइन, अरूको मुभीहरू, हाम्रो नेपाली सिनेमाहरू त्यसरी हेरिरहन्थेँ। आज यसरी एउटा स्क्रिनमा, यस्तो ठुलो स्क्रिनमा आफूलाई देख्न पाउँदा एकदम धेरै नै खुसी लाग्यो। अनि त्यसपछि मेरो यात्रा सजिलो थिएन र मलाई थाहा छ सजिलो हुनेवाला पनि छैन। म मेहनत गर्नेवाला छु र म मेहनत सधैँ गरिरहन्छु। र मेरो यात्रा चाहिँ एउटा लोकदोहोरी गीत, तिजको गीत हुँदै लोकदोहोरी गीत, अनि त्यसपछि सिरियल हुँदै आज यस्तो बिग स्क्रिनमा हजुरहरूसँग यसरी उपस्थित भएर बोल्न पाउनु पनि मेरो लागि एकदम ठुलो कुरा हो। अनि बिग स्क्रिनमा पनि मरिचमान सरले, मरिचमान सर भने फर्स्ट टाइम हो यो चाहिँ, बल सरले लाइक ठुलो एकैचोटि तिमीले गर्ने होइन, तिमीले एउटा सानो पात्र गर, सानो एउटा क्यारेक्टर निभाऊ, त्यसपछि अडियन्सले तिमीलाई यत्तिकै धेरै माया गरिहाल्नुहुन्छ नि। त्यसैले आफूलाई प्रुभ गर्नको लागि चाहिँ ठुलो धेरै समयसम्म स्क्रिनमा देखेर मात्र प्रुभ गर्ने होइन, त्यही भएर चाहिँ सानो क्यारेक्टर तर आफ्नो मनदेखि 100% दिएर निभाऊ भनेर उहाँको हौसला र हाम्रो टिम सबैको हौसलाको कारणले गर्दाखेरि चाहिँ मैले एउटा क्यारेक्टर निभाएको छु गोबर गणेश सिनेमामा। अब यो माघ 1 गतेबाट आउँदैछ। सो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आशा छ हजुरहरूले मलाई यसै गरी साथ सपोर्ट गर्नुहुन्छ भनेर। Thank you.
Thank you. सफलताको शुभकामना पूजनलाई। अब डिरेक्टर साहब लास्टमा बोलौँ। अबलाई वर्षा शिवाकोटी।
हजुर नमस्कार सबैजनालाई, अनि एकदमै धेरै धन्यवाद हजुरहरू आइदिनु भएको छ सपोर्ट गर्नुको लागि। डेफिनेटली ट्रेलर हामीले पनि अब आज पहिलोचोटि हेऱ्यौँ, हजुरले त हेरिसक्नु भएको थियो, हामीले चाहिँ हेऱ्यौँ, एकदमै मन पर्यो, एकदमै राम्रो लाग्यो। अनि यो चलचित्र गर्दै गर्दाखेरि मसँग एक दुईवटा नयाँ एक्सपिरियन्स भयो बल्छीजीसँग चाहिँ। फर्स्ट एक्सपिरियन्स चाहिँ पहिलो चलचित्र जहाँ चाहिँ मैले डिरेक्टर, एक्टर र प्रड्युसर एउटै मान्छे भएको उहाँसँग काम गर्न पाएँ होइन। अनि अर्को एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि जहिले पनि सुटिङ सेटमा यति धेरै तनाव, तीमाथि एउटा पात्रले यति धेरै रोल निभाइरहेको चाहिँ धेरै कम हुन्छ चलचित्रमा। सबैजना कोही आफ्नै रोल गरिरहनु भएको हुन्छ, कोही एक्टर भइरहनु भएको हुन्छ, कोही डिरेक्टर भइरहनु भएको हुन्छ, तर यति धेरै रेस्पोन्सिबिलिटी लिएर पनि यति कुल तरिकाले हामी कसैलाई पनि त्यो प्रेसर फिल नगराइकन, कुनै दिन पनि अँध्यारो मुख नलाइकन एकदमै सहज तरिकाले हामीलाई सबैजनालाई यति राम्रो वातावरण बनाइदिनु भयो चलचित्र सुटिङ गर्नको लागि। स्पेसली त्यो टाइममा अघि दाइले भन्नुभयो जस्तो त्यो जेनजीको प्रोटेस्ट भइरहेको टाइममा हामी सुट गरिरहेको थियौँ, त्यतिखेर एकदमै सहज तरिकाले हामीले सुटिङ गर्न पायौँ। अनि अरू भनेको त अब चलचित्र रिलिज हुँदैछ, प्रमोसनका अरू पनि कुराहरू आइ नै हाल्छन् होइन। र यति धेरै राम्रो कलाकारहरू, यति धेरै अग्रजहरूसँग काम गर्न पाएको छु। अघिल्लो चलचित्रमा गुरुसँग काम गर्न पाएँ, यो चलचित्रमा चेलासँग काम गर्न पाएको छु। अघिल्लो चलचित्रमा सीता भाउजूको हस्बेन्डसँग काम गर्न पाएको थिएँ, यसपालि सीता भाउजूसँग काम गर्न पाएको छु होइन। एनिवेज एकदमै रमाइलो एक्सपिरियन्स भयो सबैजनासँग, त्यही नै हो। अनि हाम्रो पूजनजीलाई पनि welcome गर्न चाहन्छु इन्डस्ट्रीमा। हजुरहरू काममा अग्रज भए तापनि चलचित्र क्षेत्रमा पहिलोचोटि हुनुहुन्छ धेरैजना, त्यसको लागि हामी सबैजनाको तर्फबाट एकदमै धेरै बेस्ट विसेस र हामी सबैजनालाई बेस्ट विसेस। माघ 1 गते चलचित्र रिलिज हुँदैछ, त्यही नै हो। Thank you.
वर्षाजीलाई अझ बढी सफलताको शुभकामना, खुसी मिलोस्। अब फाइनली बल्छि धुर्बे मरिचमान श्रेष्ठ।
म खास त्यति धेरै बोल्न सक्ने अवस्थामा पनि छैन, थाकेर सुत्न पाएको पनि छैन, गाह्रो छ अवस्था। सबैभन्दा पहिला त मेरा प्रिय दर्शकहरू, मलाई सानो टेलिभिजनको एउटा स्क्रिनबाट आज यो ठुलो स्क्रिनसम्मको लागि चाहिँ यात्राको लागि जुन तय गरिदिनु भयो, मेरो प्रिय दर्शकहरू देश विदेश जहाँ बस्नुहुन्छ उहाँहरूप्रति अत्यन्तै कृतज्ञ छु। त्यस्तै गरी यो यात्रामा मलाई एउटा चाहिँ दुईटा हात भएर मलाई यति धेरै मलाई यो चाहिँ यात्राको लागि चाहिँ बाटो खोलिदिनु हुने मेरा प्रिय गुरुहरू, श्रद्धेय गुरुहरू केदार घिमिरे माग्ने बुढा, त्यस्तै गरी सीताराम कटेल धुर्मुस, उहाँहरू जहाँ हुनुहुन्छ दुवैजनाले अमेरिका हुनुहुन्छ, दाईहरू मेरो गुरुहरूलाई सम्झिन चाहेँ। र अगाडि यति धेरै मिडियाको साथीहरू हुनुहुन्छ, मलाई लाग्छ मलाई अहिले जहाँ जसरी चिन्नुहुन्छ सबै तपाईँहरूको हात छ, त्यस कारणले सम्पूर्ण मिडियाको साथीहरूप्रति अत्यन्तै कृतज्ञ छु म। र ट्रेलर हेरिसक्नु भएको छ, यसको पनि हजुरहरूलाई मनमा लागेको एउटा टेलिभिजनदेखि दुःख गर्दै आएको, सङ्घर्ष गर्दै आएको एउटा भुइँ मान्छेले बनाएको एउटा कथा हो यसलाई भनेर त्यो हिसाबले चाहिँ हजुरहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै आशा छ। र मैले एकजनाको दुईजनाको मात्रै नाम भने भने अत्यन्तै ठुलो त्यो पाप लाग्छ जस्तो लाग्छ, त्यो अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि मैले सबैजनाप्रति मेरो बुवा आमाको आशीर्वाद सम्झेर, बुवा आमालाई सम्झेर मैले वर्षाजीले भन्नुभएको जस्तै मैले सेटमा एउटै कुरा के भनेको थिएँ भने सुटिङ सिनेमा सुरु हुने बेलामा हाम्रो प्रोडक्सनमा कसैले पनि कसैलाई पनि नराम्रो बिहेभ गर्ने छैन, कसैले पनि कसैलाई पनि हेपेर बोल्ने छैन, काम बिग्रियो भने बाबु आऊ भनेर सम्झाएर भन्ने छ भनेर मैले एउटा शब्द बोलेको थिएँ। मलाई लाग्छ म त्यो विषयमा चाहिँ सफल भएँ जस्तो लाग्छ। र अत्यन्तै यति सुखदसँग, यति रमाइलोसँग, यति धेरै मलाई चाहिँ सम्पूर्ण साथीहरूले, टेक्निसियन साथीहरूले, कलाकार साथीहरूले, इभन जहाँ सुटिङ गर्छौँ त्यहाँको चाहिँ हाम्रो फिल्डको दाईहरू दिदीहरूले पनि यति धेरै साथ सपोर्ट गर्नुभयो र सम्पूर्णलाई मैले एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भने एकजनाको मात्रै नाम लिएँ भने अत्यन्तै यो राम्रो हुने छैन, सबैजनाले आफूले सकेको भन्दा अझै धेरै मलाई सहयोग गर्नुभएको छ काममा र हामी लागिरहेका छौँ। हामी चाहिँ माघे गते विश्वभरि नेपालभरि गोबर गणेश सिनेमा लिएर एउटा देखिहाल्नुभयो एउटा आमाको कथा यहीँ हुनुहुन्छ। र मैले एउटा कुरा भन्न चाहेँ, मैले आमा किन आमा यतापट्टि चाहिँ भाउजूलाई छाने भन्दाखेरि मलाई बल्छि धुर्बे बनाउने मेरा गुरु श्रद्धेय गुरु केदार घुमेरी माग्ने बुढा, उहाँको धर्मपत्नी र पहिलो मेरो कुशेली, मेरो पहिलो सिनेमामा चाहिँ मैले उहाँलाई चाहिँ आमा बनाउन पाएँ। अत्यन्तै कृतज्ञ छु म, अत्यन्तै कृतज्ञ छु। र अरू कुराहरू मागेपछि सिनेमापछि नै सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। पत्रकार साथीहरू यति धेरै आइदिनु भएको छ, यसलाई आफ्नो तर्फबाट मलाई पक्कै पनि सहयोग गर्नुहुन्छ। आजसम्म सहयोग गरेर यहाँसम्म आएको छु, तपाईँहरूको अत्यन्तै ठुलो हात छ। यति नै भने माघ 1 गते गोबर गणेश। धन्यवाद।
हेरि पनि सक्यौँ होइन, राम्रो लाग्यो मलाई चाहिँ पर्सनल्ली। म हाँस्दै थिएँ पछाडि बसेर होइन। यति नै भन्न चाहन्छु। अब माघ 1 गते सिनेमा आउँछ, त्यसपछि पुरा फिल्म हेरेर अझ रमाइलो लिनु होला होइन। Thank you.
Thank you Santosh भाइ। विपिन सक्यो, एडिट गर्ने काम हो, गरिहालेको छु, राम्रो भएको छ। यति होइन त योगेश भाइ?
सबैलाई नमस्कार। पहिला पहिला यो सिनेमाको मात्रै कुरा हुन्थ्यो, साउन्डको कुरा हुन्थेन। अनि सिनेमामा साउन्डको पनि त्यत्तिकै भूमिका हुन्छ भनेर एकदम धेरै बुझ्नुहुन्छ हाम्रो बल्छी सरले। सिरियलमा पनि एक एक गीत एरेन्ज गरे चाहिँ स्कोरिङ गर्न लाउनुहुन्छ, साउन्डलाई पनि बुझ्नु भएको छ। र मलाई आशा छ नेपालको सबै निर्माता निर्देशकले ब्याकग्राउन्ड साउन्डको भ्यालु चाहिँ बुझ्दै जानुभएको छ, अझ त्यसलाई धेरै बुझ्नुहुनेछ। र यो सिनेमाको खास ब्याकग्राउन्ड गर्न यति गाह्रो छ कि यति धेरै आरोह अवरोहहरू छन् सिनमा। भर्खरै कमेडी चलिरहेछ, त्यहीँनिर आएर बल्छी सर रोइदिनुहुन्छ। अब हामी ट्या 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 गर्दा गर्दै त गर्नुपर्ने हुन्छ। त्यो मतलब धेरै मेहनत गर्नुभएको छ टिमले मेकिङमा। म सुटिङमा पनि एक दुईपटक पुगेको थिएँ, सबैजनाले त्यसरी नै गर्नुभएको छ। र माघ 1 गते यो सिनेमा आउँछ। र मलाई एउटा विश्वास गरेर नढाँटिकन भनिहालौँ, त्यति बेला बसन्तको डिजास्टर सेलिङ भइरहेको बेला, म पनि फ्लप भइरहेको बेला, फ्लप ब्याकग्राउन्ड स्कोर भइरहेको बेला नरेश दाई, त्यो बेलामा पनि अब उहाँलाई त होइन योगेश काजीले पुरै बसन्तको ब्याकग्राउन्ड बिगारेछ नि, त्यो हुँदैन भन्ने बेलामा पनि मलाई उसको काममा विश्वास छ, त्यो कहीँ न कहीँ टेक्निकल्ली बिग्रियो होला भनेर मलाई ट्रस्ट गर्ने आदरणीय मरिचमान श्रेष्ठ बल्छी सर, जुठेदेखि हामी जोडिरहेका छौँ। हरेक प्रोजेक्टमा मलाई जोडेरै लानुहुन्छ एउटा पारिवारिक हिसाबले। मेरो चाहिँ अन्नदाता नै भन्छु म उहाँलाई। र कहिल्यै पनि पारिश्रमिक नठग्ने मान्छे पनि हुनुहुन्छ है उहाँ चाहिँ। हामी काम गर्ने मान्छेले भन्दा थाहा हुन्छ यो कुरा। र यो सिनेमामा पनि मलाई सङ्गीत पनि दिनुभएको छ, सबै काम भए जतिको साउन्डको काम सबै दिनुभएको छ, त्यसको लागि thank you very much. र यो काममा मलाई यसपालि एकदमै बिहानै बेलुका सघाउने दीक्षित अधिकारी भाइ, एकचोटि भाइलाई मैले उठ्नु भने, भाइले चाहिँ साउन्ड पढेको नेपाली सिनेमामा नयाँ जेनेरेसन भर्खरै 23-24 वर्ष भएर नरेश दाई, उसले चाहिँ नि साउन्डकोमा हाम्रो नेपाली सिनेमामा साउन्ड अझै कमी छ, हामीले गर्नुपर्छ भनेर पढेर आएको केटा। मैले चाहिँ मलाई सपोर्ट गर भनेर मैले उसलाई लिएको छु। ल धेरै बोल्न चाहिएन। जय गोबर गणेश। माघ 1 गते सिनेमा हेर्नु होला। हामी फेरि गएर फेरि काम गर्नुपर्ने छ गोबर गणेशकै। धेरै नबोलौँ मलाई। Thank you very much.
Thank you, thank you Yogesh भाइलाई धेरै धेरै धन्यवाद।
Thank you.
अब त्यो नवनायिकाका कुरा अहिले सुनिहाल्ने कि एकछिनमा सुन्ने? एकछिनमा सुनाऊ। अब Shankar Pandey.
Thank you so much. सर्वप्रथम त नरेश दाइले चाहिँ यस्तो ब्यानरमा बोल्ने मौका दिनुहुन्छ सधैँ, दाइले भनिरहनुहुन्छ खाम दह्रो बनाएको हुनुहुन्छ दाइले। Thank you so much दाइलाई। मरिचमान ब्यानरको लागि सबभन्दा special thank you so much सबै यो ब्यानरको टिम सबभन्दा यो फिल्म बनाउने मौका उहाँले दिएर म पनि अटेको ठाउँमा, त्यस कारण चाहिँ मरिचमान श्रेष्ठको लागि धन्यवाद। र सानो कुरा मलाई के भन्न मन लाग्यो भने यति राम्रो सिनेमाको ट्रेलर तपाईँले मैले हामीले बोल्नुभन्दा त्यो तपाईँहरूले भोलि बोलेर मिडियामा प्रकाश गर्नको लागि चाहिँ तपाईँहरूलाई सबभन्दा ठुलो अनुमति छ। त्यस कारण त्यो सबैभन्दा दर्शकमा पुर्याइदिनु लागि यहाँ आउने उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू एकदम सबैभन्दा सुपरस्टार हुनुहुन्छ तपाईँहरू। सिनेमा बनाउने मान्छे पछिल्लो हो, पहिला निर्माण गरेको चाहिँ कन्टेन्ट बेचाउने काम पत्रकारले गर्छ। त्यस कारण यत्रो पत्रकार र यहाँ आउने उपस्थित पाहुनाको लागि हार्दिक नमन, thank you so much. र मैले एउटा कुरा के भन्न चाहेँ भने म खासै धेरै त बोल्थिनँ, तर मलाई एउटा कुरा बोल्नै मन के लाग्यो भने नि फेरि यो मरिचमान भन्ने बित्तिकै अब मैले सिरियल बनाइरहेको मान्छे अब के सिनेमा गर्ने भन्ने कुरो उहाँले मलाई फोन गरेर हरिबहादुरको जुत्ताको सेटमा जानुभएको थियो। त्यही भएर मलाई तिनवटा नम्बरमा मलाई भन्न मन लाग्यो। पहिलो बुदामा भेट्न उहाँ जानुभयो, अब मैले सिनेमाको फेरि मेरो स्टाइल त्यही नै हो, बजेट भन्दा पनि ढ्याक ढ्याक यति लाग्छ यति लाग्छ यति लाग्छ भन्दा मलाई उहाँले हेरिरहनु भयो। फेरि हुन्न पनि हुँदैन, हुन्छ पनि नभन्ने, नो पनि नभन्ने, हो गरिहालौँ पनि नभन्ने, अँ हुन्छ दाइ हुन्छ दाइ भने भने गर्नुभयो। एकैचोटि एक दुई घन्टामा हेर्छु त गायब भयो। ला म त फिल्म बनाउँदैन क्या भनेको। एकैचोटि 5 महिनापछि मलाई फेरि फोन गर्नुभयो, दाइ तपाईँले मलाई तर्सायो नि, म त सिनेमा बनाएरै छाड्ने हो, तर तपाईँले यसरी भन्नुभयो कि मैले फिल्मै बनाउन जान्दिनँ, यस्तरी बजेट भनिदिनु भयो कि म फिल्मै बनाउन सक्दिनँ भनेको कारणले मान्छेले आज यहीँ मेरो अगाडि उपस्थित भएर सिनेमा बनाउनु भएको छ। एकचोटि मरिचमानको लागि जोरदार ताली। र अर्को पोइन्ट मैले फेरि नोट गरेँ भने उहाँ कस्तो मान्छे रहेछ भने काम 24 आवर खट्ने, फेरि तारिफ गरेको भने पैसा लियो यसले तारिफ गरेन भनेको म देखेको कुरा बोल्ने मान्छे, फेरि डाइरेक्ट बोल्ने मान्छे है। फेरि उहाँले के गर्नुभयो भने सुटिङ सेटमा उहाँ निदाइदिइहाल्ने रहेछ, हिँड्दा हिँड्दै हिँड्दै निदाइदिइहाल्ने गाडीमै, गाडी नै मैले ड्राइभ, पहिलोचोटि उहाँको गाडी ड्राइभ गर्ने ड्राइभर म भएँ, निदाइदिनु भयो, थाकेर रहेछ। हिरो आफै, डिरेक्टर आफै, स्क्रिन प्ले गराउने सबै, सेट सबै प्लानिङ गर्ने, त्यसपछि उहाँ निदाइदिनु भयो। ला यो त निदाएको भन्दा दाइ म बेला बेला विक हुन्छु, मलाई यस्तो गर्नुपर्छ भन्दाखेरि त म त तर्सिँ नि त, पैसा दिने मान्छे अहिले विक भयो भने सबै आफूले जिम्मेवारी ल्याएको छ। एकदम चाकरी 2 मिनटमा जुस 2 मिनटको काम गरियो कि उहाँलाई। त्यस्तै क्रममा ठ्याक्कै जेनजीको आन्दोलनमा उहाँ यस्तै विक हुने मैले थाहा पाएँ। अनि त्यसपछि जेनजीको आन्दोलनमा चाहिँ यस्तो समस्या भयो कि प्रहरी चौकीमा क्यामेरा, लाइट, इक्विपमेन्ट होल हाम्रो युनिटको गाडी क्यामेरा सबै हाम्रो चौकीमा छ। उहाँको फोन अफ, उहाँ त सुत्दिने मानि। ला अब घरमा म करुणा म्यामको फोन नराखेको, के गर्ने के गर्ने भन्दा भन्दै गर्दा अनि ताराले फोन गरिसकेपछि मैले यो भन्न खोजेको किनभने यति बेला मैले कसलाई सम्झिन चाहन्छु भने thank you so much Kedar Ghimire Magni बुढालाई, किनभने जसको कारणले ऊ जन्मियो, जो जन्मिएको मान्छे फस्नु हुँदैन, शङ्कर पाण्डे प्रोडक्सन लिनुपर्छ, तिमी फस्दैनौ भन्ने किंवदन्ती म त्यही चौकीमा भएको कुरा उहाँको फोन नलागेर पनि त्यो दिनमा मैले चाहिँ उहाँको फोन नलागेर पनि एडीसँग डाइरेक्ट सेड्युल हालेर त्यो दिन सुटिङ चाहिँ 3 घन्टामा सुट जुन सघाउने काम अहिलेको आइजी सरले गरिदिनु भएको छ। Thank you so much अहिलेको आइजी सरलाई पनि र अहिलेको त्यहाँको एसएसपीलाई पनि thank you so much र डिएसपीलाई पनि, जसको कारणले गर्दा 3 घन्टाभित्र सुटिङ नसकेको भए उहाँको 15 देखि 20 लाख चौकीमै जल्थ्यो। जहाँ कि त्यहाँ सांसदले गाडी सेक्योर हुन्छ भनेर लगाएको गाडी जुन त्यो चिज त्यहाँ जल्यो, त्यो सुटिङ हामी अगाडि नै सक्यौँ। त्यो सघाए नसकाएको भए उहाँको 10 देखि 15 लाख लस हुन्थ्यो। यो मेरो तारिफ गरेको न समयसँग चल्न जानेन र सिनेमा पनि समयसँग चलाउन जान्दैन, केही चिजले पनि हाम्रो न भाग्य आफै आउँछ, भाग्यलाई समयलाई हामीले कदर पनि गर्नुपर्छ। Thank you so much Marichman र होल टिम कलाकार टेक्निसियन रोहन भाइ। र यसको लागि म एकैचोटि के भने उज्जवल खड्का भाइ एकचोटि उठ भाइ, यो उज्जवल भाइ जसले हरदर शङ्कर पाण्डेले चाहिँ लेखेको कागजको अनुसारको काम गरेको कारणले मेरो प्यारो उज्जवल खड्काको लागि एकचोटि जोरदार ताली। Thank you so much सबै टिमलाई, thank you so much.
यिनै कामका लागि त शङ्कर पाण्डे। अब कहाँ यो पास गरेको छेउमा पदमलाई दिनु पर्दैन माइक? पदम तामाङ, पदमका कुरा।
सबैजनालाई नमस्ते अनि ह्याप्पी न्यु इयर सबैजनालाई। अनि म चाहिँ पदम तामाङ, अनि हजुरहरूलाई स्पेसली हाम्रो मिडिया टिमलाई एकदमै thank you so much. हजुरहरूको थ्रु हामीले जति पनि पब्लिकमा यो हाम्रो फिल्म लाग्दैछ भनेर प्रचार पुग्नु because of you guys, तपाईँहरूको सपोर्ट बेगर हामी केही पनि छैनौँ। त्यसको लागि मेरो मनदेखिको हजुरहरूलाई एकदमै thank you. अनि मेरो डे वानदेखिको हजुरहरूको एकदमै धेरै सपोर्ट अनि माया हजुरहरूले मलाई जहिले पनि गर्नुहुन्छ, त्यसको लागि I'm so grateful. कहिले त्यो गुण म बिर्सिने छैन। अब यो नेपाली क्षेत्रमा म पनि केही गरौँ भनेर आएको छु इन्डियादेखिको, र यसरी सपोर्ट गरिदिनुहोस्। र स्पेसली हाम्रो मनिष म्यान दाईले मलाई यो अपर्च्युनिटी दिनुभयो यो गोबर गणेशमा हाम्रो वर्षाजी, बुद्धि दाई अनि मौसे दाई अनि एकदमै लेजेन्डरी आर्टिस्टहरूसँग काम गर्न पाएँ, स्क्रिन सेयर गर्न पाएँ। म I'm so grateful है, यो अपर्च्युनिटी कहिले पनि बिर्सिँदैन। र हामीले एकदमै धेरै मेहनत गरेको छौँ। अभियसली हजुरहरूले ट्रेलर पनि देखिसक्नुभयो होला। र माघ 1 गते जनवरी 15 हाम्रो all over Nepal film release हुँदैछ। हजुरहरूले प्लिज प्लिज गएर हलमा हाम्रो प्रतिक्रिया हजुरहरूले हेरेर प्रतिक्रियाहरू राखिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। ह्याप्पी न्यु इयर सागाला बिन्दु।
धेरै धेरै धन्यवाद पदम भाइलाई, सफलताको शुभकामना। अब नवनायिकाको कुरा सुनौ। पूजन घिमिरे।